हजुरहरू जोडिँदै जानुहोला। मेरो च्यानलको नाम हो मानव सन्देश। हजुरहरूले सब्सक्राइब गर्न पनि नभुल्नुहोला र सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। मैले पहिला विष्णु सहस्रनाम पाठ गर्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। अथ श्री विष्णु सहस्रनाम स्तोत्रम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। अथ श्री विष्णु सहस्रनाम स्तोत्रम्। यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्तभूतानामादिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच। श्रुत्वा धर्मानशेषेण पावनानि च सर्वश युधिष्ठिरः शान्तनवं पुनरेवाभ्यभाषत। युधिष्ठिरोवाच। किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तः कं कमर्चन्तः प्राप्नुयुर्मानवा शुभं। को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं जपन् मुच्यते जन्तुर्जन्म संसारबन्धनात्। भीष्म उवाच। जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः तमेव चार्चयन् नित्यं भक्त्या पुरुषमव्ययं ध्यायस्तु वन्नमयश्च यजमानस्तमेव च। अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन् नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवद्भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मतः। यद्भक्त्या पुण्डरीकाक्षं तवैरर्चन्नरः सदा। परमं यो महत्तेज परमं यो महत्तप परमं यो महद्ब्रह्म परमं यो परायणं पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो वै पिता। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिन् स प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुर्नाम सहस्रं मे शृणु पापभयापहं। यानि नामानि गौडानि विख्यातानि महात्मन ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ॐ विश्वं विष्णुर्वसटिकारो भूतभव्यभवत्प्रभु भूतकृद् भूतभृद्भावो भूतात्मा भूतभावन भूतात्मा परमात्मा च मुक्तानां परमागति। अव्यय पुरुष साक्षी क्षेत्रज्ञोऽक्षर एव च योगो योगविदां नेता प्रधान पुरुषेश्वर। नारसिंह वभु श्रीमान् केशव पुरुषोत्तम सर्वसर्व शिवस्थाणुर्भूतादिर्निरव्यय सम्भवो भावनो भर्ता प्रभव प्रौरीश्वर स्वयम्भू समुरादित्य पुष्कराक्ष महासन अनादि निधनो धाता विधाता धातुरुत्तम अप्रमेय ऋषिकेश पद्मनाभमर प्रभु विश्वकर्मा मनुस्त्वष्टा थविष्ट थविरो ध्रुव अग्राह्य शाश्वत कृष्ण लोहिताक्ष प्रतर्दन प्रभुत श्रीककुब्धाम पवित्रं मङ्गलं परम ईशान प्राणदा प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भ भूगर्भो माधवो मधुसूदन ईश्वरो विक्रमी धन्वी मेधा विक्रम क्रम अनुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान् सुरेश शरणं शर्म विश्वरेता प्रजा भव असंवत्सरो व्याल प्रत्यय सर्वदर्शन अज सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिरचित वृषाकविरमेयात्मा सर्वयोग विनिश्रित वसुर्वसुमना सत्य समात्मा संहिता सम अमोघ पुण्डरीकाक्ष वृषकर्मा वृषाकृति रुद्रोभौ शिरा बभ्रुर्विषयो निशुचिस्रवा अमृत शाश्वत स्थाणुर्वरारोह महातप सर्वग सर्वविद्वानुर्विश्वक्षेनो जनार्दन वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदविद कवि लोकाध्यक्ष सुराध्यक्ष धर्माध्यक्ष कृताकृत चतुरात्म चतुर्व्यूह चतुर्दंश चतुर्भुज भाजिष्णुर्भोजनं भक्ता सहिष्णुर्जगदाधिज अनघो विजयो जेता विषयो निपुनर्वसु उपेन्द्रो पावन प्रांशु रवघ सुचिरोचितातीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यम।
वेद्यवैत सदा योगी वीरा माधवो मधु अतीन्द्रिय महामाय महोत्साह महाबल महाबुद्धिर्महावीर्य महाशक्तिर्महाद्युति अनिर्देश्य वपु श्रीमान् नमे आत्ममादृदिक् महेश्वासुमयी वर्ता श्रीनिवास सतां गति अनिरुद्ध सुरानन्दो गोविन्दो गोविदाम्पति मरिचिरिदमनो हंस सुवर्णो भुजगत्तम हिरण्यनाभ सुतप पद्मनाभ प्रजापति अमृत्यु सर्वदिक्सिंह सन्धाता सन्धिमा स्थिर अजो दुर्मर्षण शास्ता विश्रुतात्मा सुरारिया गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रम निमिषो निमिषस्रवी वाचस्पति रुदारधि अग्रणी ग्रामणी श्रीमान्यायो नेता समीरण सहस्रमूर्ध विश्वात्मा सहस्राक्ष सहस्रपात आवर्तनो निवृत्तात्मा समृतः सम्प्रमर्दन संवरत गोवनीरनिलो धरणीधर सुप्रसाद प्रसन्नात्मा विषदृ विश्व विभु सत्कर्ता सत्कृत साधुर् जन्युर्नारायणो नर असंख्यो प्रमेयात्मा विशिष्ट शिष्टकेशुचि सिद्धार्थ सिद्ध संकल्प सिद्धिद सिद्धि साधना वृषाई वृषभ वृष्णु वृषपर्वा वृषोधर वरदनो वरदमानस विविक्त श्रुतिसागर शुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसु नैकरूप बृहद्रूप श्रीविष्ट प्रकाशन ओजस्तेजो द्युतिधर प्रकाशात्मव्रतावन रिद्धस्वचाक्षरो मन्त्र चन्द्रासुर भास्कर द्युति अमृतां सुद्भवो भानु शशबिन्दु सुरेश्वर औषधं जगत सेतु सत्यधर्म पराक्रम भूतभव्य भवनाथ भवन पावनो नल कामः कामकृतकान्त काम काम प्रदो प्रदो युगाधिकृ युगावर्तो नैकमाय महासन अदृश्य भक्त व्यक्त रूप सहस्रजित रञ्जति इष्ट विशिष्ट शिष्टेष्ट शिखण्डी नौशो वृष क्रोधः क्रोधगृहकर्ता विश्वबाहुर्महीधर अच्युत प्रथित प्राण प्राणदो वासवानुज पवनिधिरधिष्ठानम प्रमत्त प्रतिष्ठित कन्द कन्दधरो दुर्यो भरतो वायुवाहन वासुदेव बृहद्भानुराधिदेव पुरन्दर अशोकस्थारण सार सुरसौरी जनेश्वर अनुकूल सदावर्त पद्मी पद्मनिवेक्षण पद्मनाभरविन्दाक्ष पद्मगर्भ शरीर महर्षि ऋतुपरितात्मा महाक्ष गरुडध्वज अतुल शर्मो भीम समयज्ञ हरि सर्वलक्षण लक्षणयो लक्ष्मांस मितिञ्जय वीक्षरो रोहितो मार्गो यतुर्दामोदर स महीधरो महाभागो वेगवानमितासन उद्भव चौणो देव श्रीगर्भ परमेश्वर करणं कारणं कर्ता विकर्ता गहनुग व्यवसाय व्यवस्थान संस्थान स्थानदो ध्रुव परति परमस्पष्ट तुष्टपुष्ट शुभेक्ष रामो विराम विरजो मार्गो नेयो नयो नय वीरशक्तिमतां श्रेष्ठो धर्म धर्म विदोत्तम वैकुण्ठ पुरुष प्राण प्राणद प्रणव प्रदो हिरण्यगर्भ शत्रुघ्नो व्याप्तो वायु प्रदोक्षद ऋतु सुदर्शन काल परमेश्वरी परिग्रह उर संवत्सरो दक्षो विश्रामो विश्वदक्षिण विस्तार स्थावरस्थानो प्रमाणं बीजमभेयमरतो नर्थ महाकोशो महाभोगो महाधन निर्विष्णुदविष्टो गुरुधर्मयोग महामघ नक्षत्र निमि नक्षत्री क्षम क्षम समीयन यज्ञो युज्यमय क्रतु शत्रु सतां गते सर्वदर्शि विमुतात्मा सर्वज्ञो सर्वज्ञानमुत्तमं सुव्रत सुमुख सूक्ष्म सुघोष सुखद सुरेश मनोहरो जित क्रूरो वीरवारु विदारण स्वापन शोभसो व्यापी नैकात्मा नैककर्मकृत सरोवसलोवसी रत्नगर्भ धनेश्वर धर्मगु धर्मगिरि धर्मी सदसाक्षरमक्षरम अविज्ञात सहस्रांश विधाता कृतलक्षण कवस्ति नेमि सप्तस्थ सिंहभूत महेश्वर आदिदेव महादेव देवेशो देव गुरु उत्तरो गोपतिर्गोता ज्ञानगम्य पुरातन शरीर उतपुरुभक्ता कपीन्द्रो पुरी दक्षिण सोमभूमृत सोम पुरुजित पुरुषोत्तम विनयो जय सत्यसनो दासार सात्वताम्पति जीवो विनयिता साक्षी मुकुन्दो मित विक्रम अम्बो निधिरनन्तात्मा महोदधि शयन्तक अजो महारी स्वाभाव्य जितो मित्र प्रमोदन आनन्दो नन्दनो नन्द सत्यधर्म त्रिविक्रम महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपति त्रिपद श्रीदशाध्यक्षो महाशृङ्ग कृतान्तग्रे महावराह गोविन्द सुषेण कनकाङ्गदी योग वीरगानो गुप्त चक्र गदाधर वेदासङ्गजिता कृष्ण दृढ सङ्कर्षणोच्युत वरुणो वारुणो वृक्ष पुष्कराक्ष महामना भगवान् भगानन्दी वनमाली हलायुध आदित्यो ज्योतिरादित्य सहिष्णुर्गतिशतम सुधन्वा कन्नपरशुर्दारुणो द्रवणप्रद दिविस्पृश सर्वदृग्व्यासो वाचस्पतिरयो निज त्रिशामा सामग साम निर्वाणं भेषजं भिषग सन्यासकी शान्तो निष्ठा शान्तिपरायणं शुभाङ्ग शान्तिदा षष्ठास्कुमुदा कुबलेशया गोहितो गोपतिर्गोता वृषभाक्ष वृषप्रिय अनिवर्ति निवृत्तात्मा संशयत्वा क्षेमगिरि शिव श्रीवत्सवक्ष श्रीवास श्रीपति श्रीमतामर श्रीधर श्री श्रीनिवास श्रीनिधि श्री विभावना श्रीधर श्रीकर श्रेय श्रीमल्लोकत्रय श्रेय शोषसङ्ग सतानन्दो नन्दिर्ज्योतिर्गणेश्वर विजितात्मा विधेयात्मा सत्कृति छिन्न संशय उदीर्ण सर्वथा चक्षुरनिश शाश्वत स्थिर भूषयो भूषण भूतिर्विशोक शोकनाशन अर्चिर्मान अर्चिता कुम्भ विशुद्धात्मा विशोधन अनिरुद्ध प्रतिरथो व्रतमनो निधिविग्रह अनिरुद्ध प्रतिरथ प्रथमनो मित विक्रम कालनेमि वीर सौरी सुरजनेश्वर त्रिलोकात्म त्रिलोकेश केशव केशिया हरि कामदेव कामपाल कामिकान्त कृतागम अनिर्देश गुरु विष्णु वीरनन्द धनञ्जय ब्रह्मण्यो ब्रह्मगिरि ब्रह्म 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 विवर्धन ब्रह्मविद ब्राह्मण ब्रह्मी ब्रह्मज्ञो ब्राह्मण प्रिय महाक्रम महाकर्म महतेज मौरग महाकर्तुर्महायज्वा महायज्ञ महावितव्यस्तव प्रिय सोतं तुतितोतारणप्रिय पूर्णपुरोहित पुण्य पुण्यकृतिरनामय मनोजवस्तीर्थकरो वसुरेता वसुप्रद वसुप्रदो वासुदेव वसुर्वसुमनाभि सद्गति सद्कृति सत्ता सद्भूति सत्परायण सुरसेनो यदुश्रेष्ठ सन्निवास श्रियामना भूतावास वासुदेव सर्वासु निलयो नल दर्पः दर्पदो दीर्घो दुर्धरोतापराजित विश्वमूर्तिर्महामूर्ति दीप्तमूर्तिरमूर्तिमान् अनेकमूर्तिरव्यक्त शतमूर्ति शतानन एको नैक सभका किम एतत्पदमनुत्तमम् लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सल सुवर्णो वर्ण हेमाङ्गो वराङ्ग चन्द्राङ्गदी विराविषमशून्यो श्रुताशिर चल चल मानि मानदो मान्यो लोकसमित्र लोकदृक् सुमेधा मेधजो धन्य सत्यमेधा धराधर तेजा वृषो दति दुतिधर तेजो वृषो दुतिधर सर्वशस्त्र वृतामर तीव्र व्यग्रह प्रग्रहो निग्रह व्यग्रहो नैक सिंह गदाग्रजा चतुर्मूर्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्व्यूह चतुर्भ्रंश चतुर्भुज चतुरात्मा चतुर्गति चतुर्मूर्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्भाव चतुर्वेद विवेकपात समाव्रतो निवृत्तात्मा दुर्जयो दुरति कर्म दुर्लभोद्गम दुर्गो दुरावासुधारिह शुभाङ्गो लोकसारङ्ग सुतन्तु तन्तु वरदन इन्द्रकर्म महाकर्म कृतकर्म कृतागम उद्भव सुन्दर सुन्दरत्ननाभ सुलोचन अर्कोपाचसन शृङ्गी जयन्त सर्वैजयी सुवर्ण बिन्दुरक्षव्य सर्ववागीश्वरेश्वर महारथो महागरथो महाभूतो महानिधि कुमुद कुन्दर कुन्द परजन्य पावनो नील अमृतांशु मृतो सर्वज्ञ सर्वतोमुख सुलभ सुव्रत चित्त चतुर्जित चतुर्तापन निग्रोधो दुम्बर स्वस्थ शाणुराणशोधन सहस्राजी शब्द जिह्वा शब्दैदा शब्दवाहन मूर्तिरनुगचिन्त्यो वैद्रिक भयनाशन अणुवृत स्थूल गुण निर्गुणो महान आदृत सोदृत सस्य प्रापम शोभम सवरधन भारवृत गदितो योगी योगीश सर्वकामदा आश्रम च्यवण श्याम सुवर्णो वायुवाहन धनुधरो धनुर्वेदो दण्डो दम इतादम अपरो अपराजित सर्वसौ नियन्ता नियमो यम सत्वान सात्विक सत्य सत्यधर्म परायण अभिप्राय प्रियावर प्रियकृत वृद्धिवर्धन विहाय सद्गत्रे ज्योतिर्सुरश्री विभु रविर्विलोचन सूर्य सविता रविलोचन अनन्त उदभूत सुखदो नैकदो रज अनिर्विष्ण सदामरसि लोकाधिष्ठान मद्भुत सना सनातनतम कपिल कविरप्यय स्वस्तिदा स्वस्तिकृ स्वस्ति स्वस्तिभुक् स्वस्ति दक्षिण रौद्र कुण्डली चक्री विक्रमिरुदित शासन शब्दातीय शब्द साहसी शिरा सर्वरी करा गरुडपेशलौ दक्षो दक्षिण शमणाम्बर विदुतम वितवय पुण्य श्रवण कीर्तन उत्तारण दुष्कृति पुण्य दुःस्वप्ननाशन विरारक्षण सन्तो जीवन पर्यवस्थित अनन्तो रूप अनन्त श्रीजित मन्युर्वयाप चतुराश्वकवीरात्मा विदिशो व्याधिशो दिश अनादिपूर्वो लक्ष्मी सुवीरो रुचिराङ्गद जननो जन जनमादिर्भीमो भीम पराक्रम आधार निलयो दाता पुष्पा सव्रदागर ऊर्ध्वग सत्पथाचार प्राणद प्रणव पण प्रमाणं प्राणनिलय प्राणवृत प्राणजीवन तत्त्वं तत्त्वविदेकात्मा जन्म मृत्यु जरातिग पूर्वसस्तरुस्तार सविता प्रपितामह यज्ञ यज्ञपत्री यज्ञ यज्ञाङ्गो यज्ञवाहन यज्ञभृद यज्ञकृत यज्ञ यज्ञभुक् यज्ञ साधन यज्ञान्तकृत यज्ञ गुह्य वण्णवण्णाद एव च आत्मयोनि स्वयं जातो वैगान सामगायन देवकी नन्दन स्रष्टा क्षितिश पापनाशन शङ्खविघ्न शार्ङ्गधन्वा गजाधर रथाङ्गवाणी रक्षव्य सर्वप्रहरणायुध सर्वप्रहरणायुध। ॐ नमः इति इतीदं कीर्तनीयस्य केशवस्य महात्मनः नाम्नां सहस्रदिव्यानामशेषेण प्रकीर्तितम्। य इदं शृणुयात् नित्यं यस्यापि परिकृतये नाशुभं प्राप्नुयात् किञ्चित् समुद्रे च मानव। वेदान्तगो ब्राह्मणस्य क्षत्रियो विजयी भवेत् वैश्यो धनसमृद्धस्य शूद्रसुखमवाप्नुयात् धर्मार्थी प्राप्नुयात् धर्ममर्थार्थी चार्थमाप्नुयात् कामानुवाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजां। भक्तिमान्य सदोत्थाय शुचि सद्गतमानस सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तयेत्। यश प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च अचलां श्रियमाप्नोति श्रेय प्राप्नोत्यनुत्तमं। न भयं क्वचिदाप्नोति वीर्यं तेजस विन्दति भवते रोगदुतिवान् बलरूपगुणान्वित रोगार्तो मुच्यते रोगात् बद्धो मुच्यते बन्धनात् भयान्मुच्यते भीतस्तु मुच्यतापन्नापद दुर्गण्यतितरत्यासु पुरुष पुरुषोत्तमं तु मन्नाम सहस्रेण नित्यं भक्ति समन्वित। वासुदेव श्रयामर्दे वासुदेव परायण सर्वविशुद्धात्मयाति ब्रह्म सनातनम्। न वासुदेव भक्तानाम् अशुभं विद्यते क्वचित् जन्म मृत्यु जरा व्याधि भयं नैवोपजायते। एवं स्तवमदीयाना श्रद्धा भक्ति समन्वित युज्यतात्मसुखं शान्ति श्रीधृति स्मृतिकृतिभिः। न क्रोधो न च मात्सर्यं न लोभो न शुभामति भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे। दिवसचन्द्रार्कनक्षत्राकं दिशो भ्रुमौ दधि वासुदेवस्य वीर्येण विधृतानि महात्मना। ससुरासुरगन्धर्वं सयोक्षरराक्षसं जगद्वशे भरततीर्थं कृष्णस्य चराचरम्।
इन्द्रियाणि मनोबुद्धि सत्यं तेजोबलं धृति वासुदेवात्मकन्या क्षेत्रं क्षेत्रगेव च। सर्वागमनमाचार प्रथमं परिकल्पते आचार प्रभो धर्मो धर्मस्य प्रभुरच्युतः। ऋषय पितरो देवा महाभूतानि दातव जङ्गमा जङ्गमं चेदं जगन्नारायणोद्भवम्। योगो ज्ञानं तथा साङ्ख्यं विद्या शिल्पादि कर्म च वेदाशास्त्राणि विज्ञानात् एतत् सर्वं जनार्दनात्। एको विष्णुमाद्भूतं पृथग्भूतान्यनेकशत्रुलोकान् व्यापभूतात्मा भुङ्क्ते विश्वभुगाभ्यय। एवं स्तवं भगवतो विष्णुर्व्यासेन कीर्तितं पठेत् इच्छेत् पुरुषः श्रेय प्राप्तुं सुखानि च। विश्वेश्वरमजं देवं जगतः प्रभाव्यं भजन्ति पुष्कराक्षं न ते यान्ति पराभवम्। विश्वेश्वरमजं देवं जगतः प्रभाव्यं भजन्ति पुष्कराक्षं न ते यान्ति पराभवम्। ॐ तत्सदिति श्रीमहाभारते सप्तसहस्रायां संहितायां वैयासिक्यामनुशासनिके पर्वणि भीष्मयुधिष्ठिर संवादे श्री विष्णु दिव्य सहस्रनाम स्तोत्रम। हरि ओम तत्सद्, हरि ओम तत्सद्, हरि ओम तत्सद्। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। अब मैले कथा आरम्भ गर्न लागेँ। समुद्र मन्थनको कथाको प्रसङ्ग छ, अष्टम स्कन्ध अध्याय 5। हजुरहरू नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो च्यानल छ मानव सन्देश नाम गरेको च्यानल छ, हजुरहरूले सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्दै रहनुहोला नयाँ जोडिनु भएको छ भने। पुरानोलाई त होइन, मैले नयाँको लागि भनिराखेको छु। नयाँ कोही जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्नुहोला मानव सन्देश नाम गरेको च्यानलका लागि भन्दै अब मैले आरम्भ गरेँ, भागवत आरम्भ गर्न लागेको छु आज। आज बेलुका चाहिँ मैले अब सधैँ भागवत गर्छु। बेलुका बिहान रामायण हुन्छ, अनि दिउँसोको समयमा महाभारत हुन्छ, बेलुका चाहिँ भागवतको कथा हुन्छ है। भागवत समुद्र मन्थनको प्रसङ्ग छ। हिजो मैले हजुरहरूलाई मनुका बारेमा मन्वन्तर लक्षण त हो नि यो अष्टम स्कन्ध सबै के हो? भागवतका 10 लक्षण मध्ये यो मन्वन्तर लक्षण। अत्र सर्गो विसर्ग स्थानं पोषण मुतय मन्वन्तरे भनेको अहिले पाँचौँ छैठौँ लक्षण चलिराखेको छ। के चाहिँ? सर्ग विसर्ग थान पोषण उति मन्वन्तर, छैठौँ लक्षण। त्यसैले यो मन्वन्तर लक्षण हो। हजुरहरू कृपया सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्दै रहनुहोला। मैले विष्णु सहस्रनाम पाठ गरेँ। आज एकादशीको दिन हो, आज सुत्न पाइँदैन है, जागरामको रात्रि हो। आज एकादशी हो नि, मोहिनी नामकी एकादशी। के त भन्दा वैशाख शुक्ल मोहिनी एकादशीको रात्रि हो आज। सुत्न पाइँदैन आज त, आज कथा सुनेर बिताउनुपर्छ। आज जागरामको रात्रि हो नि, यसै सुत्न हुँदैन नि। त्यसैले के गर्ने त भन्दा आजको जागरामको रात्रि हो आज त। आज त एकादशी व्रत हो नि, दिउँसभरि व्रत भएको हुनाले रातभरि जागराम गर्नुपर्छ। व्रतको रात्रि जहिले पनि रात्रिको समयमा जागराम बस्नुपर्छ। व्रत गरे फल प्राप्त गर्नका लागि रात्रिमा जागराम बस्नुपर्छ। त्यसैले हजुरहरू नयाँ कोही जोडिनु भएछ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। जय राधे जय श्याम भन्दै अब मैले समुद्र मन्थनको कथा आरम्भ गर्न लागेको छु। भगवान शुकदेवले महाराज परीक्षितलाई बताइराख्नु भएको छ यो कथा। अब यो स्वयम्भू मनुका छोरा रैवत, रैवतका पालामा शुभ्र ऋषिकी पत्नी विकुण्ठाका गर्भबाट भगवानले वैकुण्ठ अवतार लिएर लक्ष्मीलाई वैकुण्ठ धामको रचना गरिदिनु भयो। त्यसपछि छैठौँ मनु चाक्षुष मनुका पालामा देवता र दैत्य मिलेर समुद्र मन्थन गरे। छैठौँ मन्वन्तरमा है। अहिले सातौँ मनु चलेको छ। अहिले यहाँ मनुको नाम के हो? वैवस्वत मन्वन्तरे। अहिले वैवस्वत मनु चलेको छ। त्यसैले समुद्र मन्थनका लागि अब के हो त भन्दा सबै छैठौं मनु चाक्षुष मनुका पालामा भगवानले जब देवता र दैत्य मिलेर समुद्र मन्थन गरे, त्यही यिनैका पालामा विरजाकी पत्नी थिइन् सम्भूति। विरजा मुनिकी पत्नी सम्भूतिका गर्भबाट भगवानले अजित अवतार लिनुभयो। अजित अवतार लिनु भइसकेपछि यहाँ राजा परीक्षितले प्रश्न गर्नुभयो, हे भगवान, मलाई बताउनुहोस्, यया भगवता ब्रह्म मथित क्षीरसागर यदर्थं दयदा चाद्री ददाराम्बुचरात्मनः यथामृतं सुरै प्राप्तं किञ्चिन्यदभवत् ततः एतत् भगवत कर्मं वदस्व परमाद्भुतम्। अद्भुत लीला छ रे। जुन समुद्र मन्थनको प्रसङ्ग छ त्यो सुन्दाखेरि असाध्यै अलौकिक छ समुद्र मन्थनको कथा। त्यसैले त्वया तसङ्ख्य मानेन महिम्नं सात्वतां पते नातृप्यन्ति चित्तं रुचिरं तापतापितम्। अब समुद्र मन्थनको कथा देवता र दैत्य मिलेर कसरी समुद्र मन्थन गरे त, देवता पनि मिले दैत्यसँग मिलेर कसरी गरे होला नि त भनेर यहाँ प्रश्न गर्नुभयो। हजुरहरू जोडिँदै जानुहोला, कृपया जोडिँदै जानुहोला। आज मैले समुद्र मन्थनको कथा बताउने छु र कोही नयाँ जोडिनु भएको छ भने मानव सन्देश नाम गरेको च्यानललाई सब्सक्राइब गर्नुहोला है, कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। जय राधे जय श्याम। सब्सक्राइब गर्नुभयो भने सधैँ हेर्न पाइन्छ। हजुरहरू नयाँ नयाँ जोडिनु भएकोले सब्सक्राइब गरिदिनु होला, कृपया सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। म अब यहाँ बताउने छु कि यो समुद्र मन्थनको कथा अलौकिक छ यो कथा। त्यसैले भगवान शुकदेव भन्नुहुन्छ, यदा युद्धे सुरै देवा मथ्य बध्यमान शतायुधै सीतायुधै गता सबो निपतिता नोतिष्ठे सस्म भूयस। यहाँ बताउन लाग्नु एकपटक के भएछ त भन्दा दुर्वासा मुनि यदा दुर्वासा सापासेन्द्रलोकाश्रयो नृप श्रीकामा भयस्तत्र नरुरेज्यदय क्रिया। एक दिन दुर्वासा मुनि एक समयको कुरा हो, वैकुण्ठको सभामा दुर्वासा मुनि पुग्नुभयो। दुर्वासाजीलाई दिव्य देवले प्रसाद लगाइदिनु भएको थियो। देवीको माला गलामा लगाएर जानुभएको थियो। दिव्य माला लगाइसकेपछि देवराज इन्द्रले त्यो मालालाई माग्नुभयो, हे भगवान, हे दुर्वासा मुनि, हजुरले लगाउनु भएको दिव्य माला त मलाई लगाउने इच्छा भयो भनेपछि अब दुर्वासाले इन्द्रलाई लगाइदिनु भयो। इन्द्रलाई लगाइसकेपछि इन्द्रले त अपमान पो गरे त्यो मालालाई। अपमान गरेर दुर्वासाले के गरे त दुर्वासाद्वारा अब त्यो हात्तीलाई पो लगाइदिएछन्। आफूले लगाएको भगवानले दुर्वासाले माला इन्द्रलाई दिनुभयो, हात्तीलाई दिनुभयो, हात्तीले माउते इन्द्रलाई दिनुभयो। इन्द्रले चाहिँ त्यो माला फेरि एकछिन लगाएर हात्तीलाई दिनुभयो। हात्तीले त्यो माला काल्ची कुच्ची बनाइदियो, काँचो कुच बनाइदियो। अपमान भयो देवीको। देवीको घोर अपमान भइसकेपछि अब दुर्वासाले श्राप गर्न थाल्नुभयो। यदा दुर्वास ससापात सेन्द्रालोकाश्रयो नृप श्रीकामा चाभवस्तत्र सेनुरिज्यादय क्रिया। अब के भन्न लाग्ने भयो त भन्दा, हे इन्द्र, तिम्रो सबै तिमी श्रीहीन हुनुभयो परोस्, तिमी तत्कालै पृथ्वी तलमा तिम्रा ऐश्वर्य जति सबै आएर समुद्रमा गिरुन्। ततो ब्रह्मसभां जग्मु मेरो मूर्धनि सर्वस सर्व विज्ञापया चक्रु प्रणत परमेष्ठिने। अब के भयो त भन्दा सबै सुमेरु पर्वतका सबै कुराहरू आएर 14 रत्न जति सबै आएर कहाँ गए त भन्दा समुद्रमा डुबे। अब सम्पूर्ण देवताहरू के भए? ऐश्वर्यले हीन भए। सबै देवताहरू ऐश्वर्यले हीन भए। त्यसैले ऐश्वर्यहीन भइसकेपछि सबैलाई चिन्ता पर्यो। भगवान नारायणसँग साथी लक्ष्मी हुनुहुन्थ्यो, लक्ष्मी त झरेर जानुभयो कहाँ? क्षीर समुद्रमा। त्यो समुद्रमा झर्नुभयो। सबै ऐश्वर्य जति सबै चन्द्रमा, उच्चैश्रवा घोडा, ऐरावत हात्ती, यी सबै गिरे, समुद्रमा गिरे। त्यसैले अहं भवो युवमथो सुरादयो मनुष्यति दीर्घमर्ग जातय यस्यावतरांश कला विसृजिता भ्रवाम शरणे शरणं तमव्ययम्। अब सबै गिर्यो। गिरिसकेपछि शुकदेव भगवान भन्नुहुन्छ, अब ब्रह्मादि देवताहरूलाई चिन्ता पर्यो, सबै गएर भगवानका शरणमा परे। दैत्यको राज्य चल्यो, पृथ्वी तलमा पनि राज्य दैत्यले गरे, स्वर्गमा राजा पनि देव दैत्य नै भए। अब त्यसपछि सबैजना गएर भगवानको शरणमा परे, अजित अवतार भगवानको शरणमा परे, सबै अजित अवतारका भगवानका शरणमा परे। हजुरहरू नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नु होला है। मेरो च्यानल छ मानव सन्देश नाम गरेको च्यानलमा हजुरहरूले कृपया सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सेयर पनि गर्दै जानुहोला। यहाँ चाहिँ अब अजित अवतार भगवान कहाँ पुगे सबै। इति इत्याभाष्य सुरा वेदान सह देवै अरिन्दम अजितस्य पदम साक्षात् जगाम तमस परम। अजित भगवानलाई पुकारा गर्न थाले, हे भगवान, हे अजित भगवान, हामीलाई कृपा गरिबक्स्योस्, हाम्रो सबै ऐश्वर्य अब समुद्रमा गिर्या छ, हामीले कसरी अजर अमर हुन सक्छौँ, हामी अजर अमर हुनका लागि के गर्नुपर्छ त? स्तुति गरे। अब ब्रह्माजीले भन्न थाल्नुभयो अजित अवतार भगवानलाई, अभिक्रियम सत्य अनन्त माध्यम गुहाशयम निष्कलम प्रतर्क्यम मनोग्रयानम वचसा निरुक्तम नमामहे देववरम वरण्यम। जो सबैको हृदय रूपी गुहामा रहनुहुन्छ यस्ता साक्षात् परब्रह्म परमात्मा भगवानलाई, यसको मनको विकारलाई सारा विकारमा विकार रहित हुनुभएका यस्ता भगवानलाई जसको वाणी स्वरूपलाई वाणीले बताउन सक्दैन, वाणीले बताउन सक्दैन। ब्रह्माद्वारा अजित भगवानको सगुण निर्गुण दुईटै प्रकारले स्तुति गर्नु। भगवानका कति रूप छन्? दुईटा रूप छन्। एउटा सगुण साकार छ, अर्को निर्गुण निराकार छ। निर्गुण निराकार भएको आकार हुँदैन, भगवानको स्वरूपै हामीले जान्न सक्दैनौँ। सगुण साकार भएका चाहिँ हातगोडा भएका सो चित्रमा बनाइएको सगुण साकार रूप हो। भगवान चाहिँ वास्तवमा के हुनुहुन्छ? निर्गुण निराकार हुनुहुन्छ। त्यसैले दुईटै स्तुति गर्नुभयो यहाँ ब्रह्माजीले। विपश्चितं प्राण मनोधिमात्मा मनोधिये आत्मना यथेन्द्रियाभास मनिन्द्र व्रण। ल हेर्नु त, अहङ्कारलाई के गर्नुहुन्छ त हे भगवान? हजुरले अहङ्कारलाई पनि जान्नुहुन्छ। त्यसैले जो प्राण बुद्धिलाई जान्नुहुन्छ, जो शब्द आदि विषयहरूलाई श्रोत्र आदिलाई पनि प्रकाशित गर्नुहुन्छ। यो शब्द आदि भनेको यो वाणीलाई पनि जिब्रो भएर पनि बोली आउँदैन नि, आउँछ सबैको? आउँदैन। यदि परमात्माको वास छैन भने, चैतन्यको प्रवेश छैन शरीरमा भने जिब्रोले बोल्न सक्दैन। आँखा छ देखिँदैन नि, देखिन्छ देखिँदैन। त्यसैले हजुरले के गर्नुहुन्छ त भन्दा शब्दलाई पनि प्रकाश गर्नुहुन्छ, श्रोता आदिलाई पनि प्रकाशित गर्नुहुन्छ। हे भगवान, यस्ता अज्ञान निद्राले रहित कसको जसको जीवहरू जस्तो जन्मने जन्मेर मर्ने यस्ता हजुर होइन। हजुर त के हुनुहुन्छ? ज्ञानगम्य हुनुहुन्छ। त्यसैले नमर्ने जुन अजर अमर अजर हुनुहुन्छ, हजुर त अज हुनुहुन्छ, जो तिनै युगका प्रकाशक हुनुहुन्छ। त्वमक्षरं खं त्रियुगं व्रजामहे अजस्य शक्रं व्रजयेत भजयर्यमाण मनोमयं पञ्चदशा दशा रमासु तृणाभि विद्युत चलमष्टनेमि। जुन मुख्य तत्त्व मन रहेछ, त्यसैले मायाद्वारा के गर्नुहुन्छ त हजुरले? बिजुली झैँ के गर्नुहुन्छ? मान्छेलाई लिएर पनि जानुहुन्छ। बिजुली चम्के जस्तै मर्छ नि त मान्छे। त्यसैले 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण गरेर जम्मा 15 के छन् त हजुरका आराहरू छन्। त्यसैले रथका पाङ्ग्राहरू दुईटा छन्, जसमा केन्द्रबिन्दु चाहिँ सत्व रज तम छ, जसलाई मूलभूत मन बुद्धि अहंकार आवरणले घेरेको छ। जो जीवलाई अड्याउने धुरा चाहिँ हजुर नै हुनुहुन्छ। यहाँ रथको व्याख्या गरेको छ। के गरेको छ त भन्दा यहाँ रथको व्याख्या गरेको छ। त्यसैले हजुरहरूले के गर्नुहोला त भन्दा एकदमै ध्यान दिइबक्सेला। यहाँ चाहिँ सबै ब्रह्माजीले यस्तो स्तुति गर्नुभएको छ, यस्तो स्तुति गर्नुभएको छ, सबै देवताहरूलाई चकित पार्नुभयो। अजित भगवानको अद्भुत स्तुति गर्नुभयो ब्रह्माजीले। ब्रह्माजीको स्तुति यहाँ वर्णन गरेर साध्य छैन। हे भगवान, यहाँ यच्चक्षुरासिदे तरणी देवयानं त्रयीमयो ब्रह्मण सदृशं द्वारं च मुक्तेरमृतस्य मृतुं प्रसीदतां न च महाविभूति। सम्पूर्ण अर्च्यादि मार्ग देवताहरूलाई ऋग यजु साम आदि गरिएका यी चार वेद छन्, निर्गुण परम तत्त्व भएका ध्यान स्थल क्रम मुक्ति आदिको द्वार नै हजुर हुनुहुन्छ। इन्द्रियका रक्षक पनि हजुर हुनुहुन्छ। जुन कानबाट 10 दिशालाई जानिन्छ, हृदयबाट इन्द्रिय गोलकलाई जानिन्छ, नाभिबाट पाँच प्राणलाई पनि हजुरले नै प्रकाशित गर्नुहुन्छ। हे भगवान, हे साक्षात् परब्रह्म भनेर स्तुति गरिसकेपछि यति गर्दै थिए देवताहरूले। अब त्यसपछि भगवानले भन्न लाग्नुभयो, सबैले स्तुति गरिसकेपछि भगवानले भन्न लाग्नुभयो, हे देवताहरू हो, अब तिमीहरूले के गर त भन्दा मुसा र बिरालोको मुसा र सर्पको जस्तो यस्तो तिमीहरूले सन्धि गर है पो भन्दैन। यस्तो कथा आयो यहाँ त, मुसो र सर्पको कथा। हजुरहरू जोडिँदै जानुहोला, जोडिँदै जानुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला है, कृपया सब्सक्राइब गर्दै पनि जानुहोला। यहाँ चाहिँ मुसो र सर्पको कथा आयो है, अचम्म छ। अजित अवतार भगवानसँग सबैले स्तुति गरिसकेपछि यहाँ मुसो र सर्पको जस्तो गर्नु है भन्नुभयो। कसले? अजित अवतार भगवान। के त भन्दा अरयोपि हि सन्देया सती कार्यार्थ गौरवे अहि मुसकवद देवा यर्थस्य पदवीं गतै। अब मुसो र सर्पको कथा के होला त? यो कथा सुन्नुपर्छ नि, अब सुन्नु पर्दैन? के भएछ त भन्दा म अब यो कथा बताउँछु हजुरहरूलाई। अब अहि र मुसक, अहि भनेको सर्प, मुसक भने मुसो। मुसाको र बिरालोको जस्तो सन्धि गर्नुपर्छ दैत्यहरूसँग हे देवताहरू हो। कसरी सन्धि गर्ने होला त? एउटा घर मालिक थियो, घर मालिकले हजुरहरूलाई थाहा छ कि छैन, अहिलेको जस्तो दराज होइन, पहिला त तराईतिर मधुस भन्छन् क्यारे, पहाडतिर त्यसलाई सन्दुक भन्छन्, सन्दुस भन्छन्, सन्दुस के भन्छन्? सन्दुस भन्छन्। पहाडीहरूले त्यसलाई सन्दुस भन्छन्, तराईका जतिले मधुस भन्छन्। काठबाट बनेको हुन्छ। माइतीमा त्यो विवाह गर्दा छोरीलाई दाइजो चाहिँ सन्दुस दिन्थ्यो पहिला पहिला, अहिले त दराजको चलन आयो। अब सन्दुस चाहिँ घरमालिका घरमा रहेछ। अब त्यो सन्दुस काठको हुन्छ, त्यो सन्दुस माथिपट्टि बिर्को हुन्छ, तल चार पाटै हुन्छ फेरि। अब के भयो त भन्दा घर मालिकले सन्दुस उगारेछन्, कहिलेदेखि गएर मुसो पस्या हो त्यहाँ थाहा छैन, मुसो बसिराखेको रहेछ। अब त्यहाँ पहिला पहिला त सन्दुसमा तेल पनि त्यहीँ राखेको छ, सक्खर पनि त्यहीँ राखेको छ, चिनी पनि त्यहीँ राखेको छ, घिउ पनि त्यहीँ, त्यही सन्दुसमा होइन र साँचो लगाएको हो नि त सासु बजैले, बुहारीलाई दिने होइन, झिकेर अलिकति यति दिने, त्यस्तो चलन थियो पहिला पहिला, त्यस्तो चलन थियो। माइतीबाट सबै कुरा घिउ सक्खर चिनी तेल सबै काठका भाँडामा यति सबै कुरा राखिया हुन्थ्यो। त्यसपछि मुसो पसेछ, कुन दिन पस्यो थाहा छैन, मुसो पसेछ। मुसो पसिसकेपछि घर मालिकले त्यो के गर्नुभएछ, ताल्चा लगाइदिनु भयो। ताल्चा लगाइदिनु भयो। फेरि एक दिन आफ्नो काम विषयले खोल्न पर्यो, खोल्नु परेपछि त्यो खोल्न भनेर घर मालिक जानुभयो। अब के झिकेर लिएर आउनुभयो, मुसो त देख्नु भएनछ। अब मुसो कता बसिराखेको थियो, के फुत्त झिक्नुभयो, ढोकै लाउन त्यो सन्दुस लगाउनै बिर्सनु भएछ, लगाउनै बिर्सनु भयो सन्दुस। त्यसपछि त गएर सर्प पो पसेछ त्यहाँ। मुसो भएको सर्पले थाहा पाउँछ नि, पाउँदैन र? बाहिरबाट थाहा पाउँछ सर्पले मुसो भएको घर, थाहा पाउँछ कुन ठाउँमा मुसो छ भनेर, किनकि सर्पको त घर हुँदैन, त्यही मुसोले बनाएको दुला बस्ने त हो नि सर्प।
त्यसैले घर खोज्छ नि त सर्पले। सर्पले घर खोज्दै गयो, मुसो त्यही सन्दुसभित्र रहेछ। अब मुसो र सर्प एकै ठाउँमा परे। हेर्नुहोस् है, यो त भगवान्ले भने, अजित अवतार भगवान्ले समुद्र मन्थन हुनुभन्दा पूर्व यो कथा बताउनु भएको छ है। यहाँ हिल म हजुरहरूलाई श्लोक बताएर सुनाउँछु है पहिला। अरयोपि हि सन्धेया गतिर्कार्यार्थ गौरवे अहि मुसकवद देवा यर्थस्य पदवीं गतै। मुसो र सर्पको जस्तो सन्धि गर्नु है देवता हो तिमीहरूले दैत्यसँग सन्धि त्यसरी गर्नु भन्नुभयो। अब कसरी भन्दा त अब मुसो पनि त्यहीँ पुगेको छ, सर्प पनि त्यहीँ भित्र छ, चिर्या छ। अब के भयो त त्यहाँ भन्दा मुसोसँग सर्पले सन्धि गरेछ। सर्पले सन्धि गर्यो, के भन्यो भने हे मुसा भाइ हेर, तिमीलाई मैले खानुपर्ने थियो, तिमी मेरा आहारै हौ, तर पनि म आज खानेवाला छैन तिमीलाई। तिमी पनि यहाँ अड्किया छौ, म पनि यहाँ अड्किया छु, मलाई पनि बाहिर निस्कनु छ, तिमीलाई पनि छ। घर मालिकले त तालचा लगाइदिए, अब मार्न त मैले तिमीलाई सक्थेँ, तर म मार्दिनँ, किनभने तिमी पनि यहाँबाट निस्कनु छ, म पनि निस्कनु छ। त्यसैले अब तिमीले कुटु कुटु त्यो दाँतले काटेर त्यो प्वाल बनाऊ त। सर्पले मुसोसँग सन्धि गर्यो। सन्धि गरिसकेपछि मुसोले तिखा दाँत कुट्टु कुट्टु काटेर त्यो सन्दुस के गर्यो, प्वाल बनाइदियो। प्वाल बनाइदिइसकेपछि कुटुक्क त्यही मुसोलाई कुप्लुक्क निल्यो सर्पले र सर्लक्क त्यही धुलोबाट बाहिर पो निस्क्यो। कृष्ण कन्हैयालाल की जय जय। अब सर्प निस्क्यो त्यहाँबाट। त्यसै गरी सन्धि गर्नुपर्छ हे देवताहरू हेर, किनभने नि देवताहरू त्यहाँबाट त अमृत आउँछ, कहाँबाट? समुद्रबाट। 14 रत्न प्राप्त हुन्छ समुद्र मन्थन गर्दाखेरि। समुद्र मन्थन त एक्लै गर्ने कुरो भएन, देवता मिल्नु पर्यो, दानव मिल्नु पर्यो, दैत्य मिल्नु पर्यो, त्यसपछि सबैले गरेर समुद्र मन्थन, मन्थन भनेको तुल्याउने, मोही तुल्याउने कुरा के, दुध जमाएर दही बनाएर मदानी ठिक्क पारेर मदानीमा नेती हालेर, नेती पनि चाहिँदैन, चाहिन्छ नि। त्यो घाँडो भनेको त्यो यस्तो गरिकन यहाँ यस्तो प्वाल भएको हुन्छ, यस्तो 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 प्वाल, यस्तो प्वाल भएकोलाई घाँडो भनिन्छ। त्यो घाँडो यसरी राखेर अब त्यसपछि के गरिन्छ, त्यो मदानी यसभित्र छिराइन्छ, यहाँबाट छिर्छ मदानी, अनि त्यसपछि त्यो नेती माथि राखेर, नेती भनेर डोरी हुन्छ, दुईटा साना साना काठका बनाएको हुन्छ, अनि त्यसपछि तुलाउनुपर्छ यो मन्थन गर्नलाई। के गर्न? क्षीरोद मन्थन गर्न। त्यसपछि अब तिमीहरूले के गर्नु त भने अमृत निस्कनेवाला छ, अब तिमीहरूले केही चिजको पनि लोभ नगर्नु हे देवताहरू। अमृतोत्पादने यत्न क्रियताव विलम्बितम यस्य पितस्य वै जन्तुर्मृत्युर्ग्रस्तो मरो भवेत्। ल हेर है, अब जो व्यक्तिले त्यो अमृत पान गर्छ त्यो खाने व्यक्ति मर्दैन, अजर अमर भन्दछ, अजर अमर भन्दा। अमृतले त के गर्छ, मान्छेलाई नमर्ने बनाइदिन्छ नि त। अमृतको काम के हो? भोक नलाग्ने, रोग नलाग्ने, मर्नु नपर्ने। हामीले पनि खान पाए हुन्थ्यो जस्तो लाग्दो होला, हुँदैन त्यसरी। भोक नलाग्नु, रोग नलाग्नु, नमर्नु मात्रै जीवन होइन नि, बुद्धि सुध्रनुपर्छ। अमृतले बुद्धि सुधार्दैन नि, सुधार्छ त? सुध्रिँदैन। बुद्धि सुधार्नका लागि ग्रन्थ अध्ययन गर्नुपर्छ, सत्सङ्गै सुन्नुपर्छ, नत्र त यो भागवतको महात्म्यमै बताएको छ कथा। के बताएको छ भागवतमा? देवताहरूमा भक्ति शून्य थियो, भक्ति के भन्यो भने बरु राजा परीक्षितलाई अमृत खुवाइदिउँ, यो भागवत चाहिँ हामी सुनौँ भनेको छन् नि देवताहरूले, भनेको छैन। त्यसैले देवताहरूमा भक्ति शून्य छ, यिनलाई सुनाउन योग्य छैनन्। यो भागवत ग्रन्थ सबै तुलामा जोख्दाखेरि सबैभन्दा गह्रौँ हो शास्त्रहरूमध्येमा, वेदादि शास्त्रभन्दा पनि गह्रौँ हो। त्यसैले यो भागवत श्रेष्ठ छ। अब चाहिँ देवता देवलोकको अमृत चाहिँ राजा परीक्षितलाई खुवाइदिउँ, हामी चाहिँ यो पुराण सुनौ न त भने हो नि देवताहरूले। त्यसो भन्दाखेरि शुकदेव भगवान्ले मान्नु भएन नि। शुकदेव भगवान्ले बरु देवताहरूमा श्रद्धा छैन, श्रद्धाविहीनलाई कथा सुनाउनु हुँदैन, पाप लाग्छ। श्रद्धा नभएकालाई कथा, त्यसैले के भनेको छ महात्म्यमा, श्रद्धा नभएका व्यक्तिका घर घरमा पण्डितले गएर कथा सुना हुनाले कणलोभेन कारिता कणलोभेन कथा सार तत्त्वगत भनेको छ नि त, होइन?
भागवतको सार कसरी गयो त भन्दा चामलको लोभले। घरमा आफ्ना जान छोरछोरी पाल्नलाई पण्डितले घर घरमा गएर अश्रद्धा भएका व्यक्तिका घर घरमा गएर पुराण भने हुनाले कथाको पनि सार गयो भनेको छ नि त। त्यसैले यसमा के हो त भन्दा सार तत्त्व भनेको अमृत हो। त्यो अमृत निस्कनेवाला छ। त्यो अमृतले भोक पनि लाग्दैन, रोग पनि लाग्दैन र मर्न पनि पर्दैन। हे देवताहरू हो, अब तिमीहरूले अमृत पान गर्न पाउँछौ, तर सन्धि गर्नुपर्छ। यही सर्पले र मुसोले सन्धि गरे जस्तो नगरी हुँदैन। त्यसैले अमृतोत्पादने यत्न क्रियतावमी विलम्बितम यस्य पितस्य वै जन्तुर्मृत्युग्रस्तो अमरो भवेत्। जन्म जन्तु मृत्युग्रस्तो अमरो भवेत्। त अमृतले के गर्छ? जन्तुलाई मर्न नपर्ने बनाइदिन्छ, त्यसपछि रोग नलाग्ने बनाइदिन्छ र अमर पनि बनाइदिन्छ। त्यो के को काम हो? अमृतको काम हो। त्यसैले क्षिप्तं शिरो दधौ सर्वान् विरुत्तीर्ण तलौषधि मन्थानं मन्दरं कृत्तां नेत्रं कृत्वा त वासुकिम्। अब सबैलाई लोभ देखाउनु पर्छ। हेर, सबै औषधिहरू ल्याएर क्षीरोद समुद्रमा ल्याएर सबै त्यहीँ हालिदिनुपर्छ। के गर्ने त भन्दा, अब के गर्ने त भन्दा अमृत मन्थन गर्ने। अब अमृत मन्थन गर्दाखेरि यहाँ बताइएको छ, अमृत मन्थन गर्दाखेरि अब सबैलाई सन्धि गर्ने देवताहरूसँग कसैले केही पनि नगर्ने, मन्दराचललाई मदानी बनाउने, त्यसपछि त्यो समुद्रमा ल्याएर हाल्ने र त्यसपछि सबैभन्दा पहिला बासुकी नागलाई पनि बोलाउनु है भनेको छ। बासुकी नागको नेति, नेति भने डोरी हुन्छ नि, त्यो तान्ने डोरीवाला, त्यो मदानीमा यति मोटो यति डोरी यति चाहिन्छन्, लामो डोरीको टन्न हालेर राखेको हुन्छ। यो त नेतिले तोलाई, यो नेति भनेको डोरी, यसरी तान्नेवाला डोरी। त्यसैले यहाँ भनेको छ कि क्षिप्ता शिरोददम सर्वान् विरुत्रीर्ण जलौषधि मन्दरम मन्दरम कृत्वा नेत्रम कृत्वा त बासुकी। बासुकीलाई पनि लोभ देखाउनु, अमृत खाने लोभ देखाएर बासुकीलाई पनि भन्नु, बासुकी नागलाई नेति बन्नका लागि स्वीकार गर्छ उसले, बासुकी नागको नेति बनाउनु। त्यसपछि मन्दराचल पर्वतलाई मदानी बनाउनु। इयं तदनु मे दद्यं यदच्छत्यन् सुरासुरा सम्भरेण सिद्ध्यन्ति सर्वथा शान्तो यथा न भेतव्यं कालकूटं विषाजलधि सम्भवात्। सबैभन्दा पहिला त्यहाँबाट के निस्कनेछ त भन्दा विष निस्कनेछ, कालकूट विष। भगवानले भन्नुभयो, अजित अवतार भगवान भन्नुहुन्छ, सबैभन्दा पहिला त कालकूट नाम गरेको विष निस्कनेछ। त्यो विष निस्किसकेपछि सबैलाई के हुन्छ त भन्दा सबैलाई गाह्रो पर्नेछ। त्यो कालकूट विषले गर्दाखेरि सबैलाई दग्ध बनाउनेछ, धेरै दुःख हुनेछ। तिमीहरूले केहीको पनि लोभ नगर्नु है। लोभ कार्य नभे जातुम रोष कामस्तु जन्तुषु। तिमीहरूले धेरै केही कुराको पनि लोभ नगर्नु। लोभ नै दुःखको कारण हो, लोभ नै मृत्युको कारण हो। त्यसैले लोभ नगर्नु भनेर भगवानले भन्नुभयो। भन्नु भइसकेपछि अब सबैजना बलि राजा कहाँ गए? स्वर्गमा राजा बलि भएर बसेका थिए। स्वर्गमा राजा को थिए? बलि थिए। त्यसैले अब गए, बलि कहाँ गए? अथ तस्मै भगवते नमस्कृत्य पितामह भवस जगमतु स्वं स्वं धामोपेरयुर्बलिं सुरा। अब बलि कहाँ गए? सबैजना स्वर्गमा बलिलाई सन्धि गर्न, बलिलाई भन्नका लागि गए। बलिका बलि पनि भगवानका भक्त थिए र बलिलाई भन्न गए। स्वर्गमा बलि कहाँ गए र बलिलाई भन्न थाले, निप निप तन्स गिरी तत्र बहुन मन दानवान तूर्णयामास महतां भारेण कनकाचलम। कनकाचल त हो नि त्यो, मन्दराचल भने त कनकाचल त हो नि। कनकाचल भनेको सुनको पर्वत, पर्वतमा त हुन्छ नि सुन चाँदी हिरा मोती। कहाँ हुन्छ? पर्वतमा र नदीभित्र नै हुने हो सबै भए जति सुन चाँदी हिरा मोती सबै पहाडमा मात्रै हुने हो। त्यसैले अब देवताहरूले भने, धेरै देवताहरू भन्दछन् कि स्वर्णमय पर्वत अब लिनका लागि सबैलाई सन्धि गरे। स्वर्णमय पर्वत लिन हामी मदानी बनाउनका लागि जानुपर्नेछ। त्यसैले हे बलि, अब तिमीले पनि सहायता गर्नुपर्छ, तिमी पनि अमृत खान पाउँछौ। अमृत निस्कनेवाला छ, अमृत खाएर अजर अमर बन्नुपर्छ। त्यसैले अब त्यसपछि भगवानै आउनुहुनेछ यो सबै कुरा बताइसकेपछि अब के हो त शुकदेव भगवान भन्नुहुन्छ कि बासुकीलाई पनि सोध्न गए, बासुकीलाई पनि सोध्न गए सबैजना। ते नागराजमान्यस्य फलभागेन वासुकी परिवीरम गिरम तस्मिन् यत्र अब्धि मुदान्वितः। त्यो बासुकी नागले पनि अमृत खाने लोभले गर्दा त्यो नेति बन्न स्वीकार गरेछ, गरे उसले पनि। त्यसपछि आवे आरे भिरे सुसंस्तस्त्य अमृतार्थम कुरुद्वह हरिम पुर सञ्जागृहे पूर्वम देवास्ततो भवते। त्यसपछि फेरि के भयो त भन्दा अब त्यसपछि दानव र मिलेर के गर्न गए त भन्दा मन्दराचल पर्वत लिनका लागि गए। मन्दरा पर्वत लिनका लागि दानव दैत्य देवताहरू तीन थरी नै गए, लिन भनेर गए। मन्दराचल पर्वतलाई मदानी बनाउनका लागि लिन भनेर सबै गए। सबै गइसकेपछि आउँदै गर्दा बीच बाटोमा त कतिलाई किचियो, कति त्यो कनकाचल पर्वतले कचक्कै पारिदियो, कचक्कै पारेर किच्यो, कति देवता मरे, कति दैत्य मरे, त्यसको त सीमा छैन। चूर्णया मास महता भारेण कनकाचलम, चूर्णया मास महता भारेण कनकाचलम। के गरे त भन्दा सबै किचिए, आदि दैत्य किचिए, आदि देवताहरू किचिए, सबै किचिए। त्यसपछि अब किचिन थालेपछि अब भगवानले के गर्नुभयो, छन्दोमयेन गरुडेन, भगवानले छन्दोमय गरुडमा चढेर गिरिबाट विनिष्पिष्टा विलोक्य मरदानवान इच्छया जीवया मास निर्जरान्नि निर्व्रणान्यथा। त्यसपछि प्रभुले के गर्नुभयो त भन्दा ती देवताहरूले ल्याउन नसकेपछि भगवानले के गर्नुभयो, गरुडलाई मन्दराचलमा, मन्दराचल गरुडलाई भनेर गरुडले मन्दराचल पर्वतलाई गरुडमाथि राखेर ल्याएर समुद्रमा राखिदिनु भयो। समुद्रमा ल्याएर राखिदिनु भयो। समुद्रमा मदानी ल्याएर राखे त छ्वाममा हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै अब तुल्याउला भन्ठानेर मदानी ल्याएर।